लाउनु भनेको अड एन्ड आउट हो है। त्यसो भने अब यो हरेक ग्रुपमा हेर्नुभयो भने अगाडि ठुलो नम्बर छ, पछाडि सानो नम्बर छ। यता सुन्नुहोस् न, हेलो, आफू आफू बोलेपछि कहाँ सुनिन्छ त नि, यता सुन्नु ल। अब हेर्नुहोस् त रिलेसन के छ हरेक सेटमा भन्दा जस्तो हेर्नुहोस् त, 7 3 10 2 12 सम है, 3 2 5 9 14, 4 5 9 7 16, त्यसै गरी 7 6 13 5 18, भनेपछि 6 7 13 र 9ले 20 हो त होइन, भनेपछि आउट कुन भयो 6 79 20, जुन अप्सन सीमा छ। ठिक छ, अगाडिको नम्बरको डिजिटहरूलाई सम गर्नुभयो भने के आउँछ त, पछाडिको नम्बरसँग इक्वल आउँछ है। ल हेर्नुहोस् त, रामले केही कप चिया र केही कप कफीको लागि रु 47 भुक्तानी गर्यो। यदि चियाको मूल्य रु 5 प्रति कप र यदि कफीको मूल्य रु 8 प्रति कप हो भने निम्नलिखित मध्ये कुन कथन सही छ भनेको छ। हेर्नुहोस् है त। ल टी र कफीको लागि, एउटा टीको लागि कफीको लागि, टीको लागि प्रति कप कति रुपियाँ 5 रुपियाँ, कफीको लागि 8 रुपियाँ। टोटल उसले कति खर्च गर्यो चिया र कफी गरेर 47। हेर्नुहोस् है, यदि उसले एक एक कप हेर्नुहोस् त चिया र कफी खाएको भए 5 र 8 खर्च गर्थ्यो, दुई कप खाएको भए कति, यहाँ 10, यहाँ कति 16, ती 3 कप खाएको भए यहाँ कति 15, यहाँ कति 24 हो, 4 4 कप खाएको भए यहाँ कति 20, यहाँ कति 32, 5 5 कप खाएको भए यहाँ 25, यहाँ 40। अब 6 कप कुनै पनि खाने सम्भावना छैन कि 6 5 30, यहाँ 6 भने 8 6 48 हुन्छ, जम्मा खर्च नै 47 छ है त। त्यसमा यो 5लाई यहाँको कुनैसँग जोडेर 47 पुग्छ? पुग्दैन है। 5लाई हेर्नुहोस् त यहाँ भएको कुनैसँग जोडेर 47 पुग्दैन, 10लाई यहाँ भएको कुनैसँग जोडेर 47 पुग्छ? पुग्दैन। यहाँ भएको 15लाई यहाँको कतिसँग जोड्दा 47 पुग्छ? 32सँग जोड्दा 47 पुग्यो कि पुगेन? पुग्यो। भनेपछि उसले कति कप चिया, 3 कप चिया खायो भने कफी कति कप खायो? 4 कप खायो। चिया 3 कप, कफी 4 कप भनेपछि 8 कप चिया र कफी पियो भन्दैछ। हेर्नुहोस् त टोटलमा त 7 कप मात्रै पियो, 4 र 3 गरेर। उसले समान सङ्ख्यामा पिएको हो त? होइन, उसले चियाभन्दा कफी बढी पियो। हेर्नुहोस् त चिया 3 कप कफी 4 कप भनेपछि उसले चियाभन्दा बढी कफी पियो है त। यसरी चाहिँ अप्सन सी करेक्ट भयो है। ल नेक्स्ट हेरौँ, के बुझिएन हजुर? अनि यहाँ 3 कप 4 कप गरेर 7 भयो नि त, चिया 3 कप खायो कफी 4 कप खायो भने टोटल कति भयो? दुइटैको जोडेर टोटल चिया र कफीमा गरेको जम्मा खर्च चाहिँ 47 हो कि हो नि। त्यही भएर यहाँको हेर्नुहोस् त 15लाई यहाँको 32सँग जोड्दा 47 पुग्छ, यहाँको अरू कुनै पनि, यहाँको कुनै एउटा नम्बरलाई उहाँको अरू कुनैसँग जोड्दाखेरि 47 पुग्छ त? पुग्दैन। मात्रै पोसिबल कम्बिनेसन यहाँको 15लाई यहाँको 32सँग जोड्दा 47। अब हेर्नुहोस् त एक कप चियाको 5 रुपियाँ पर्छ भने उसले 15 रुपियाँ चिया बापत तिर्यो भने कति कप खायो त? 3 कप खाएन, यहीँनिर छँदैछ त अगाडि होइन। कफी कति हेर्नुहोस् त 32 रुपियाँको खायो भने कति कप खायो त? 4 कप खायो। भनेपछि 3 कप चिया 4 कप कफी भनेपछि के बढी भयो? कफी बढी भयो होइन। ल in a row of 40 boys facing north, Amar is 6th to the right of Sandeep and Sandeep is 11th to the left of Vijay. If Amar is 28th from the right end of the row, what is the position of Vijay from the left end of the row भनेको छ। ल हेर्नुहोस्, टोटल कतिजना छन्? 40 जना छन् है त। टोटल कतिजना छन्? 40 जना छन्। त्यसो भने के भन्दैछ भन्दाखेरि Amar is 6 to the right of Sandeep, Sandeep is 11 to the left of Vijay. Amar is 28 from the right end. हेर्नुहोस् त अमरको पोजिसन पछाडिबाट कति छ? 28 छ। अमरको पोजिसन पछाडिबाट 28 छ है। अब Amar is 6 to the right of Sandeep भन्नुको मतलब सन्दीपको कतातिर राइटमा कति त 6 टु the राइटमा को छ? अमर छ। भन्नुको मतलब सन्दीपको अब पछाडिको पोजिसन कति हुन्छ? 28 प्लस 6 गरेर 34 हुन्छ कि हुँदैन? यसको 6 स्थान दायाँ यो हो भने यसको 6 स्थान बायाँ यो हो कि होइन? हो। यो 28 हो भने 6 स्थान यता आउँदाखेरि इन्डबाट कति हुन्छ त? 28 प्लस 6 गरेर यसको सन्दीपको पोजिसन पछाडिबाट 34 भयो। अब के भन्दैछ? Sandeep is 11 to the left of Vijay. Sandeep is 11 to the left of Vijay भन्नुको मतलब सन्दीपको राइटतर्फ 11th पोजिसनमा को पर्छ? विजय पर्छ है त। सन्दीपको राइटतर्फ कति? 11th पोजिसनमा। अब राइटतर्फ 11th पोजिसनमा यो पर्यो भने अब यो पोजिसन निकाल्नु पर्दा पछाडिबाट यो पोजिसन निकाल्नु पर्दा कति भयो? 34 माइनस 11 भयो। कति भयो त? कति भयो त? 34 माइनस 11 भनेको 23 भयो। अब टोटल कति छ? 40 छ। अब हामीलाई what is the position of Vijay from the left end भनेको छ। अब हामीलाई के थाहा छ?
जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्दा जहिले पनि के हुन्छ? टोटलभन्दा एक बढी हुन्छ। त्यही भएर यसको लेफ्ट र राइट 41, 41 मध्ये राइटबाट 23 हो भने लेफ्टबाट कति हो त? 41 माइनस 23 गर्दा कति भयो त? 18 भयो होइन। 18 कहाँ छ? अप्सन डीमा छ। त्यही भएर करेक्ट एन्सर अप्सन डी भयो। ल नेक्स्टमा जाउँ है त। Which figure is the odd one out? कुन आउट? हेर्नुहोस् है त, जस्तो अरूमा रोटेसन हेर्दा हुन्छ, सिम्पली एउटा हेर्नुहोस् त, यो वाला पार्ट हेर्नुहोस् त, यो जुन सानो स्क्वायर झुन्डेको वाला पार्ट छ नि, यो हेर्नुहोस् त, यहाँ यो जुन यो मेन स्क्वायरमा जोइन भएको छ नि, यहाँबाट यहाँसम्म आइपुग्न कुन डिरेक्सन? Clockwise direction. यहाँबाट यहाँ पुग्न क्लकवाइज, यहाँबाट यहाँ पुग्न यो के हो? एन्टी क्लकवाइज हो कि होइन? हो। यहाँबाट यहाँ पुग्न यो के हो? क्लकवाइज हो। पुरै फिगर के त यसलाई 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 एक आपसमा रोटेट गर्न मिल्छ। यो 3 नम्बरवाला फिगर चाहिँ रोटेट गर्दा 1 1 2 4 जस्तो कुनैसँग पनि जस्तो मिल्दैन, त्यही भएर 3 फरक भयो। अब 3 नम्बर चित्र कुन अप्सनमा छ? फेरि अप्सन बीमा छ भने बी चाहिँ के भयो त? फरक चित्र भयो है, बी फरक भयो। ल, कुनै अफिसमा दुईवटा विभाग छन्, पहिलो विभागमा 10 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 30 वर्ष रहेछ। त्यस्तै गरी दोस्रो विभागमा 5 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 33 वर्ष रहेछ। अब त्यस अफिसका सबै कर्मचारीको औसत उमेर कति होला? 10 जना कर्मचारीको औसत उमेर 30 हो भने 10 जना कर्मचारीको जम्मा उमेर कति? 10 इन्टु 30 प्लस दोस्रो विभागमा 5 जना कर्मचारीको औसत उमेर 33 वर्ष भन्नुको मतलब 5 जना कर्मचारीको जम्मा उमेर कति भयो? 5 इन्टु कति भयो त? 33 भयो। अब पुरै अफिसको चाहिँ के गर्नु पर्यो? औसत निकाल्नु पर्दा टोटल दुईटा ग्रुपको टोटल भनेको कति? 10 र 5 15ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। ल अब के गर्ने भन्दाखेरि यसलाई सेपरेट गर्न मिल्छ, क्यालकुलेसन गर्दा सेपरेट गर्ने, जस्तो 10 इन्टु 30 का मुनि के लेख्न मिल्यो? 15 प्लस 5 इन्टु के त 33 का मुनि के लेख्न मिल्यो? 15 लेख्न मिल्यो। 15 दुना 30 भनेपछि 10 दुना 20 आयो यहाँनिर, 5 तिया 15, 3ले कति पटक त? 11 पटक, 20 प्लस 11 भनेको 31 वर्ष। भनेपछि पुरै अफिसको के भयो त अब औसत उमेर कति भयो त? पुरै अफिसका कर्मचारीको औसत उमेर अब 31 वर्ष भयो है। 31 years is your correct answer. Next हेरौँ। ल, which is the missing number in the given series? CR. Okay, logic यो दुईटालाई जोडेर यो आयो कि आएन? फिबोनाची सिरिज है। यो दुईटालाई जोड्दा यो, अब यो दुईटालाई जोड्दा यो आउँछ। भनेपछि यो दुईटालाई जोड्नु पर्यो, 600 र 300ले 900, 77 र 10ले 87, 987। 610 र 987 जोड्दा 900, 600, 1500, 10 र 87ले 97, यति गर्दा 1597 पनि आइहाल्छ है। फिबोनाची सिरिज भनेर मैले क्लासमा पढाउँछु नि होइन, ल त्यही लजिक हो। Select the option that is embedded in the given figure. कुन चाहिँ अप्सन यसमा इम्बेडेड छ? अब यसलाई हेरौँ त, जस्तो कसरी थाहा पाउने यो कुन भयो? यो पार्ट भनेको कहाँ छ? यहाँ छ होइन। यो वाला पार्ट हेर्नुहोस् त ठ्याक्कै यो हो कि होइन? हो। यसको तल यस्तो लाइन छ, यो ठिक छ, तर यो लाइन एक्स्ट्रा आयो कि आएन? यस्तो छ त यहाँ लाइन छैन भने यो त इम्बेड भएको हो र? होइन। हेर्नुहोस् त, अब यस्तै पार्ट भनेको त यो हो कि होइन? हेर्नुहोस् त, सेम यस्तै ऊपट्टि गएको त यो पार्ट हो। यसको तलपट्टि एउटा ट्रायङ्गुलर बक्स छ, अनि यतापट्टि हेर्नुहोस् त यस्तो काटिएको बक्सभित्र एउटा इँटा छ होइन। भनेपछि यो पार्ट ठ्याक्कै कहाँ छ त? यहाँ इम्बेडेड छ कि छैन? त्यही भएर एन्सर बी, बी भनेको अप्सन बीमै छ है, बी एन्सर भयो। ल, which of the following combination of words best represents the Venn diagram given below? यो भेन डायग्रामको बेस्ट रिप्रेजेन्टेसन गर्ने अप्सन चाहियो है। त्यसो भने अब राम्रोसँग हेरौँ है त। जस्तो मानौ यसलाई मैले ए भने, यसलाई मैले बी भने, यसलाई मैले सी भने हेर्नुहोस् त, यहाँ बी र सीको डायग्राममा कुनै इन्टरसेक्सन छ? छैन। भन्नुको मतलब बी र सीको बिच त नो रिलेसन हो। के को? नो रिलेसन हो। ए र बीको बिचमा के को रिलेसन हो? समको रिलेसन हो। ए र सीको बिचमा के को त? समको रिलेसन। जस्तो अब पहिलो अप्सन जज, पोलिटिसियन र लयरमा हेर्नुहोस् त, कुनै दुईटा बिच स्ट्रिक्टली रिलेसन नै छैन भन्न सकिने मिल्ने खालको, जस्तो कुनै पनि जज पोलिटिसियन नै हुन सक्दैन अथवा कुनै पनि पोलिटिसियन लयर नै हुन सक्दैन, लयर जज नै हुन सक्दैन भनेर यसरी हामी भन्न मिल्ने आधार छ? छैन, यो मिल्दैन है। जस्तो फादर डक्टर मेलमा हेर्नुहोस् त, जति पनि फादर छन्, हेर्नुहोस् त, जति पनि फादर छन् यो सबै मेल अन्तर्गत पऱ्यो कि परेन? एउटा त अलको रिलेसन आयो, यहाँ कुनै पनि अलको रिलेसन छ र? छैन भने यो पनि मिल्छ त? मिल्दैन। डटर फिमेल मदर आयो है, सबै डटर के भइहाले? फिमेल, सबै मदर पनि फिमेल, के आयो त? अलकै अलको रिलेसन आउँछ, अलको त कुनै पनि रिलेसन छैन भने यो पनि मिल्यो त? मिलेन। त्यही भएर एक्ज्याक्ट कुन मिल्छ भन्ने थाहा पाइएन भने पनि कुन कुन मिल्दैन भन्ने थाहा पाएर पनि त एन्सर त आयो नि त होइन। त्यसमा अब यसमा के हुन्छ भन्दा हेर्नुहोस् त, जस्तो सिस्टर, यो सिस्टर हुनसक्छ, यो ब्रदर हुनसक्छ, सिस्टर र ब्रदर बिच त कुनै इन्टरसेक्सन हुन्न। अब यो इन्जिनियर हुनसक्छ, केही हेर्नुहोस् त तपाईँका सिस्टरहरू इन्जिनियर हुन सक्छन्, केही ब्रदरहरू इन्जिनियर हुन सक्छन्। त्यसै गरी इन्जिनियरमा यहाँ यस्तो केही भएको छ जुन न त तपाईँको सिस्टर हो न त ब्रदर हो, अनि सिस्टर र ब्रदर बिच हेर्नुहोस् त नो ओभरल्यापिङ पनि छ, त्यही भएर एन्सर के भयो त? बी भयो है। बेस्ट रिप्रेजेन्टेसन यसले बीलाई गर्यो। ल, कुनै कोड भाषामा 7281लाई 5353 लेखिन्छ भने 9603लाई के लेखिन्छ भनेको छ है। ल, अब तपाईँले जोडेर घटाएर रिलेसन हेर्न खोज्दा यहाँ रिलेसन भेट्नु भएन है। भनेपछि अब हेर्नुहोस् त, जुन यो 7 छ नि, SEVEN 7 कतिवटा? 5वटा लेटर। यो 2 भनेको के हो? TWO 2 कतिवटा लेटर? 3वटा लेटर। यो के हो त? EIGHT। हेर्नुहोस् त, EIGHT 8 भनेको कतिवटा? 5वटा लेटर। ONE 1मा कतिवटा? 3वटा लेटर। भनेपछि NINE 9 4वटा लेटर, SIX 6 3वटा लेटर, JTRO 0 4वटा लेटर, THREE गर्दा कति भयो? 5वटा भयो। 4345 आउनु पऱ्यो होइन, एन्सर बी भयो है। 4345 जुन चाहिँ हाम्रो अप्सन बीमा छ है। भएन। ल, यसरी थियो कोडिङ। के लजिक? के अरे फर्स्टलाई जोड्दा 18 भनेको के? यो सबै जोड्दा 8 7 15 2 17 1 18 भयो। अनि यहाँनिर 5 3 8 8 16 भयो। अनि यहाँनिर 9 6 15 3 18 भयो। भनेपछि अब सर त्यो त मिल्न गयो, मिल्न चाहिँ गयो गर्दाखेरि, तर इनफ्याक्ट के हो भने हेरौँ त, इनफ्याक्ट है त्यो तरिकाले मिल्नै पर्छ जरुरी हुन्न है। अहिले मिल्न कतिपय कुरा मिल्न जान्छ नि होइन, म क्लासमा नि भनिरहेको हुन्छु, मिल्न गएको मात्रै हो है। ल हजुर, के तरिका? हजुर ल, त्यही कुरो भन्नुभयो क्या तपाईँले यार, घुमाइफिराइ। ल ल, कुरो एउटै हो क्या, चारवटा नम्बर मिलाएर 16 छ भन्नु, अनि दुईटा दुईटा जोड्दा 8 8 पुग्छ भन्नु त सबै जोड्दा त 16 होइन र, सेम कुरो भन्नुभयो क्या तपाईँले है। ल अब यसमा हेर्नुहोस्, एउटा झोलामा 20वटा गुच्चाहरू छन्, जसमध्ये 8वटा हरियो, 7वटा सेतो र 5वटा रातो गुच्चाहरू छन्। शर्त यो छ कि गुच्चाहरू आँखा बन्द गरेर निकाल्नु पर्नेछ है, आँखा बन्द गरेर निकाल्नु पर्नेछ र एकपटक बाहिर निकालेको गुच्चा पुनः झोलामा राख्न पाइने छैन। यस प्रकार प्रत्येक रङको कम्तीमा एक एकवटा गुच्चा निकाल्नको लागि न्यूनतम कतिवटा गुच्चाहरू झोलाबाट तान्नुपर्छ भनेको छ है। अब यसको लागि तपाईँले के ध्यान दिनु होला, न्यूनतम कति पटक चाहिँ गुच्चाहरू तान्दा हरेक 3वटा रङकै गुच्चा तपाईँको हातमा पर्छ भनेर छ है। यसको लागि तपाईँ 100% स्योरिटीका साथ तिनवटा फरक फरक कलर चाहिँ कति न्यूनतम पटक तान्दा आउँछ भन्ने सेन्स हो। भनेपछि यसमा जहिले पनि तपाईँले के गर्नुपर्छ भने यो दुनियाँको सबैभन्दा अभागी चाहिँ मै हो भन्ने तरिकाले तान्नुपर्छ गुच्चा है। वर्स्ट पोसिबल केस हेर्ने हो, के गर्ने हो? वर्स्ट पोसिबल केस हेर्ने हो है त। जस्तो हुन त पोसिबिलिटी त के, तपाईँले 3वटा खुइ खुइ तान्दा 3वटा फरक फरक नै आउन सक्छ, 3 पटकमै भइहाल्यो न्यूनतम 3टा कलरको, तर त्यो अप्सनमा राखेको छैन। भन्नुको मतलब तपाईँ कन्फर्म भएर के त 3वटै के आयो फरक फरक कलरको गुच्चा आइसक्यो भन्नको लागि अब तपाईँ के सोच्ने, संसारको सबैभन्दा अभागी व्यक्ति मै हो। त्यति गर्दा हेर्नुहोस्, तपाईँले सुरुमा जुन 8वटा तानिदियो, 8को 8 नै के परिदियो, हरियो परिदियो, पर्न सक्छ कि सक्दैन? सक्छ। त्यसपछिको 7वटा तान्दा 7को 7 नै के भइदियो त, सेतो भइदियो। अहिलेसम्म तिनटै कलरको आयो त आएन, 15वटासम्म त तिनटै कलरको आएन, दुईटा कलरको त आइसक्यो। अब एउटा एक्स्ट्रा गुच्चा तान्नु भयो भने त्यो त अब के हुन्छ, बाँकी रहेको 5वटा मध्येको एउटाको त जुन बाँकी रहेको कलर छ त्यही हुन्छ। भनेपछि यहाँ के भइसक्यो, एक एकवटा कलर आइसक्यो। अब अर्को एक थप्दा 8 7 15 1 16 पटक तान्दाखेरि तपाईँ स्योर हुनुहुन्छ, कन्फर्म हुनुहुन्छ कि तिनटै कलरको अब तपाईँसँग गुच्चा आइसकेको छ। ल अब यसमा हेरौँ, मिनिमम नै यही हो कि 100% तपाईँ स्योर भएर न्यूनतम कति पटक तान्नु तपाईँ कन्फर्म हुनु पर्यो, कन्फर्म हुनु पर्यो कि अब मसँग के त तिनटै कलरको गुच्चा आइसक्यो भनेर है त। पोसिबिलिटी त मैले अघि नै भनिसकेँ, लगातार 3 पटक तान्दा तिनटै फरक फरक कलर पनि आउन सक्थ्यो, तर तिनवटा अप्सनमा राखेको पनि थिएन। भन्नुको मतलब तपाईँले अब कन्फर्म भएर तिनटै कलरको गुच्चा मसँग आइसक्यो भन्नको लागि तान्नुपर्ने टोटल के हो त, त्यही पहिला दुईटा सुरुको ठुलो ठुलो सङ्ख्या जोड्ने, त्यसपछि अब बाँकी रहेको गुच्चाहरूमध्ये एउटा तान्ने बित्तिकै के भयो, तिनटै कलरको तपाईँसँग भइसक्यो भन्ने सेन्स हो है त। हजुर मिल्दैन क्या त्यसरी हेर्दा। वर्स्ट पोसिबल केस क्या। सबसे पहिला के गर्नु, सुरुमा दुईटा ठुलो ठुलो सङ्ख्या तपाईँले तान्नु पर्यो क्या। हुनसक्छ पहिला 5वटा तान्नुभयो अनि 7वटा तान्नुभयो अनि के भयो त अर्को एउटा तान्दा नि पर्न सक्छ, तर त्यो त पोसिबिलिटी मात्रै भयो नि त। कन्फर्म चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् त, सुरुको सुरुमै तपाईँको के भयो त 8वटा तान्नुभयो जुन रातो कलरको थियो, त्यसपछि 7वटा तान्नुभयो जुन अर्को के सेतो कलर भनेको थियो। 15वटा तान्दासम्म अब तपाईँसँग के छैन त भन्दाखेरि तिनवटा कलरको आएको छैन, तर अब अर्को एउटा तान्ने बित्तिकै त के हुन्छ, तिनटै कलरको आइसक्छ नि त। त्यही भएर यसमा यसरी बुझ्नुहोस्, जुन दुईटा ठुलो सङ्ख्या छ, तिनवटा हो भने जुन दुईटा ठुलो छ पहिला त्यही त्यही तानियो भन्ने एजम्सन गर्नुपर्छ, अनि अर्को एउटा तान्दा बाँकी रहेको कलरको पनि पर्यो भन्ने सेन्स हुन्छ है त। ल यसको हेर्नुहोस्, the expenditure of a man is 70% of his income अरे। हेर्नुहोस् त, एक्सपेन्डिचर चाहिँ इन्कमको 70% छ। त्यसो भने हेर्नुहोस् त, ल मैले यहाँनिर इन्कम लेखेँ, एक्सपेन्डिचर लेखेँ, ठिक छ। इन्कम र एक्सपेन्डिचर, इन्कम 100 हो भने एक्सपेन्डिचर कति हो त 70 हो। त्यसो भने if his income will successively increase by 20% and 50% भन्नुको मतलब इन्कम पहिला 20%ले बढ्यो अनि फेरि कति पर्सेन्टले बढ्यो त 50%ले बढ्यो। Then his new expenditure is how much percentage more or less than his previous expenditure के दिएको छ त, so that his new saving becomes 2.5 times of the previous saving। भनेपछि हेर्नुहोस् त, इन्कम 100 मान्यो भने एक्सपेन्डिचर कति भयो 70, भनेपछि सेभिङ कति भयो 100 माइनस 70 भने कति भयो त 30 भयो। अब हेर्नुहोस्, यो इन्कम के भएको छ सक्सेसिभली पहिला 20% अनि 50%ले बढेको छ। 100 20%ले बढ्दा 120 भयो, 120को 50% भनेको 60, 120मा 60 बढ्दा कति भयो अब 180 भयो है। सक्सेसिभ इन्क्रिमेन्ट भनेको पहिला के गर्ने, एउटा पर्सेन्टेज इन्क्रिज गर्ने अनि आएको भ्यालुमा फेरि इन्क्रिज गर्ने भनेको यति गर्दा 180 भयो। अब हेर्नुहोस् त, सेभिङ 2.5 टाइम्स भएको छ, पहिला 30 थियो भने अब इन्टु 2.5 गर्दा 30 दुना 60 र 15ले कति भयो त 75 भयो। भनेपछि इन्कम 180 आयो दोस्रो केसमा, सेभिङ 75 आयो भने डिफरेन्स कति भयो त 105 भयो कि भएन। अब एक्सपेन्डिचर हेर्नुहोस् त, पहिला 70 थियो अब कति भयो त 100 कति भयो त 5 भयो है। पहिला 70 थियो अब 105 भयो भनेपछि अब इन्कम के भनेको छ expenditure how much percentage more or less than the previous भनेपछि पहिला 70 थियो अब कति भयो त 105 भयो। ल अब कतिले काट्छ त भन्दाखेरि 35ले दुई पटक काट्यो, 35ले तीन पटक काट्यो होइन। अब तपाईँको दुईबाट हेर्नुहोस् त, दुईबाट के भयो त भन्दाखेरि 3 भयो, दुईबाट के भयो त 3 भयो। कतिले बढ्यो एकले बढ्यो, एक कतिमा बढेको दुईमा, एकका मुनि 2 इन्टु के भयो त 100% गर्दा 50% चाहिँ के भयो त इन्क्रिज भयो। उसको एक्सपेन्डिचर 50% मोर भयो है। डिक्रिज भएको छ छैन, 70बाट 105 भएको छ, रेसियो लिँदा 2:3 भयो। पहिला 2 थियो एक्सपेन्डिचर भने अब 3 भयो, कतिले बढ्यो एकले बढ्यो। बढ्ने जहिले पनि केमा हो कमवाला भ्यालुमा हो, त्यही भएर एकका मुनि 2 इन्टु 100% गर्दा 50% चाहिँ के भयो त इन्क्रिज भयो भन्ने अर्थ आउँछ है। ल छुट्यो। ल यो which figure continues the sequence के भएको छ, यो दुईटा बक्स के भयो राइटतिर सर्यो, यो दुईटा बक्स तल आयो, यो फेरि राइटतिर सर्यो, यो तल आयो। भनेपछि यो तल आउँदा यो दुईटा भागलाई कालो बनाउँछ, यो राइटतिर जाँदा यो दुईटा भागलाई के गर्छ कालो बनाउँछ होइन। यस्तो भनेको कुनमा यो फोर्थ फिगरमा छ होइन, अप्सन डी। ल यसको यो चौथो चित्रमा छ है, चौथो चित्रमा छ। ल यसको के आयो त सी आयो। ल कम्प्लिट the matrix. यसमा हेरौँ है, यहाँ 1 दिएको छ, यहाँ 2 दिएको छ, यहाँ 4 दिएको छ। यो 3 नम्बरको फिगर हो, राम्ररी हेर्नुहोस् है के भएको छ। हेर्नुहोस् त, यो माथिको सर्कल छ नि, पहिलोबाट दोस्रोमा जाँदा अलिकति तल खस्यो हो कि होइन, यो तलको लाइन थोरै माथि गयो कि गएन? गयो। भनेपछि अझै यहाँबाट यो अलिकति तल खस्नु पर्यो, यो लाइन अलिकति माथि जानु पर्यो यो ठाउँमा आउँदा है। यहाँबाट अलिकति तल खस्दाखेरि हेर्नुहोस् त, यहाँबाट अलिकति तल खस्नु पर्यो, यो अलिकति माथि जानु पर्यो। यति गर्दा हेर्नुहोस् त, अलिकति तल खस्यो, यहाँ आइपुग्यो, यो अलिकति माथि गयो, लगभग बिचतिर पुग्यो। फेरि यहाँबाट यहाँ जाँदा हेर्नुहोस् त अब के हुन्छ, यो अलिकति तल खसेर यहाँ आइपुग्यो, यो यहाँबाट अलिकति माथि गएर यहाँ पुग्यो। 1 2 3 4 किन दिएको त, यसरी हेर्नुहोस् भन्नलाई दिएको होइन, 1 2 3 4 लेखेको छ कि छैन, त्यही भएर के हो त यो तेस्रो चित्र भनेको अप्सन डी सही हो। बुझ्यो बुझेन? म्याट्रिक्समा फेरि यहाँबाट यहाँ हेर्ने अनि एकैचोटि यहाँ आइहाल्ने, यहाँ 1 2 यहाँ 3 यहाँ 4 दिएको छ भने किन दिएको त यो भन्दा 1 2 3 4 यो सिक्वेन्समा घुम्नुहोस् भन्नका लागि दिएको है। ल एउटा हरेक पटक अलिकति तल खसेको छ माथिको एलिमेन्ट भने तलको अलिकति माथि सरेको छ। ल कति आयो त हेर्नुहोस् त, 5 4 9 3 12, 5 1 6 6 12, 9 1 10 2 12, यो कलमको सबको सम 12, 5 4 9 7 16, त्यसपछि 7 1 8 8 16, 6 1 7 9 16। भनेपछि यहाँ पनि के छ, सबैमा डिजिट सम गर्दाखेरि 16 आयो। भनेपछि 4 6 10 4 14, 7 3 10 4 14, 5 4 9 3 12, यहाँ पनि 12, यहाँ पनि 12 भयो, 5 5 10 4 14 त कुनमा छ, डीमा छ है। हरेक कलममा भएका के त नम्बरहरूको जुन डिजिट सम गर्नुभयो भने के आइरहेको छ त, इक्वल आइरहेछ है त, बराबर आइरहेछ। ल अब माथिल्लो रोका शब्दहरू बीच जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध तल्लो रोका शब्दहरू बीच पनि रहेको छ। माथिल्लो रोका शब्दहरू बीचको सम्बन्ध पत्ता लगाई सोही सम्बन्ध अनुरूप तल्लो रोमा छुटेको शब्द पत्ता लगाउनुहोस् भनेर भनेको छ। त्यसमा हेर्नुहोस् त, लिली फ्लावर प्लान्टको के रिलेसन होला? Lily is a type of flower, flower is a type of plant, bungalow is a type of house, house is a type of building. कहाँ अपार्टमेन्ट, हाउस अपार्टमेन्टको type, house is a type of building. त्यही भएर एन्सर के हो यसको, बिल्डिङ हो। ल कतिवटा त्रिभुज, कति, 19वटा। ल हेर्नुहोस्, सबभन्दा पहिला हेर्नुहोस् है, सबभन्दा पहिला के भनेको छु मैले, चार खण्डे प्याटर्न छ कि छैन हेर्ने। जस्तो हेर्नुहोस् त, 1 2 3 4 खण्ड डायगोनलहरू क्रस छन् भनेपछि यसमा कतिवटा, 8वटा ट्रायङ्गल। अर्को 2 खण्डे यहाँ छ, यसमा कतिवटा, 3वटा, 8 3 11, यसले 12, यसले 13, त्यसपछि यसले कतिवटा भयो 14, यसले कतिवटा भयो त 15वटा भयो है। 15सम्म क्लियर छ होइन? ल 15 भयो। अब हेर्नुहोस् त 15 भइसकेपछि अब तपाईँले हेर्नुभयो भने पुरै यो कति 16, सेम वेमा यो कति त 17 भयो। धेरै त 17मा रोकिनु भयो होला, तर 17बाट 17 छैन भने चाहिँ एन्सर त्योभन्दा ठुलोमै टिक लाउनुपर्छ, सिधै 19 हाल्दा भइहाल्यो, अरू भेटिएन भने पनि। तर अरू हेर्नुहुन्छ भने कहाँ छ भन्दाखेरि हेर्नुहोस् त, यी यो बेसमा बसेको यो ट्रायङ्गल छ कि छैन, गर्नुभयो, गना छैन नि, यो छ। फेरि यो बेसमा बसेको यो ट्रायङ्गल छ कि छैन, अरू दुईटा गर्दा टोटल 19वटा। तर के भयो, गनेरै तपाईँ कन्फर्म 17 पुगिसक्नु भएको थियो, 17 त कन्फर्मै हुनुहुन्थ्यो होइन, भनेपछि 17 भन्दा सानो त एन्सर हुने चान्सै छैन। 17 पनि अप्सनमा छैन भनेपछि त पक्कै 17 भन्दा ठुलै होला भनेर 19 कतिले टिक हान्नुभयो भने एकदम राम्रो गर्नुभयो। त्यसरी यदि यो दुईटा भेटेको थिएन भने पनि, अब भेटेरै 19 पुऱ्याउनु भएको थियो भने त त्यो त झनै राम्रो भइहाल्यो है। ल म उत्तरतर्फ फर्किएर उभिएको छु, म उत्तरतर्फ फर्किएर उभिएको छु। निम्नलिखित मध्ये कुन क्रममा घुमिसकेपछि मेरो मुख विपरीत दिशातर्फ फर्केको हुनेछ? अब हेर्नुहोस्, क्लासमा मैले सिकाएको कन्सेप्ट, कुनै पनि दिशाबाट विपरीत दिशातर्फ पुग्नको लागि के थियो कन्सेप्ट, एउटै दिशातर्फ लगातार दुई पटक हिँड्नुपर्छ, एउटै दिशातर्फ। जस्तो नर्थ हुनुहुन्छ एउटा राइटले इस्टमा ल्यायो, फेरि एउटा राइटले साउथमा ल्याउँछ। नर्थ हुनुहुन्छ एउटा लेफ्टले कता लग्यो त वेस्टमा, फेरि एउटा लेफ्टले त साउथमा लग्यो। भनेको मतलब के हुनु पर्यो भनेदेखि दुईटा के हुनु पर्यो, एउटै डिरेक्सनमा टर्न गर्नु पर्यो। अनि मैले के भनेको थिएँ भन्दा एउटा लेफ्ट टर्नको असरलाई के गर्छ, एउटा राइट टर्नको असरले क्यान्सल गर्छ। भनेपछि हेर्नुहोस् त, यो बायाँ र दायाँ काटियो, बायाँ र दायाँ काटियो, दुईटा दायाँ बाँकी रह्यो, उत्तरबाट दुईटा दायाँले कहाँ लान्छ, दक्षिणमा लान्छ। अब अन्त हेर्नुहुन्छ भने हेर्नुहोस् त, दायाँ तिनवटा दायाँ तिनवटा बायाँ काटियो, यो त उत्तरको उत्तरमै हुन्छ। हेर्नुहोस् त, दुईटा दायाँ त्यसपछि दुईटा बायाँ, दायाँ बायाँ काट्यो, यहाँ पनि दायाँ बायाँ काट्यो, उत्तरमै हुन्छ। दायाँ बायाँ काट्यो, बायाँ दायाँ काट्यो, दायाँ बायाँ काट्यो, यहाँ पनि के हुन्छ, उत्तरमै हुन्छ है त। दक्षिणमा पुग्नु छ भने के, एउटै दिशातर्फ लगातार दुई पटक के गर्नु पर्यो, टर्न गर्नु पर्यो। तर त्यति भन्दै गर्दा एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ, नलिफाई गर्छ, ब्यालेन्स गर्छ भन्ने कन्सेप्टमा अगाडि बढ्नु पर्यो है त। ल तलका पाँचवटा चित्रहरू ABCD र ई मध्ये कुन तिनवटा चित्रहरू मिलाउँदा पूर्ण वर्ग बन्छ? अब हेर्नुहोस् है त, वर्ग भनिसकेपछि के हो, चारवटा बराबर साइड, हेर्नुहोस् त चारवटा के त इक्वल लेन्थ भएको साइडहरू, हरेक एङ्गल 90 डिग्री हो। भनेपछि वर्ग बनाउँदै गर्दा तपाईँले सबसे बेस्ट के गर्दा हुन्छ भने त्यस्तो पार्ट हेर्नुहोस् जुन आफैमा अलिकति कम्प्लेक्स छ र त्यसमा एउटा 90 डिग्री पनि छ, त्यो भनेको एउटा के छ त, यो पार्ट आफै छ हो, यहाँ 90 डिग्री पनि छ, यो अलिकति कम्प्लेक्स पनि देखिन्छ। भने अब यसैलाई वर्गलाई, यसैलाई मैले पूर्ण वर्ग बनाउनु पर्यो भने यसलाई अलिकति के गर्नु पर्यो, यता प्रोडक्सन गर्नु पर्यो हो, यसलाई अलिकति यता प्रोडक्सन गर्नु पर्यो। अब हेर्नुहोस् त यहाँ जोड्नु पर्यो, यहाँ यसरी के गर्नु पर्यो त, जोड्नु पर्यो होइन। एउटा त यही पार्ट भइहाल्यो 4 नम्बरको, बाँकी यो दुईटा ट्रायङ्गुलर पार्ट भनेको यो 2 र 3 हो कि होइन, भनेपछि 2 3 र 4 मिल्नु पर्यो। अप्सन सीले चाहिँ के गर्छ त, पूर्ण वर्ग बनाउँछ भनेर भन्ने हो। ल अब हेरौँ यहाँ, अमृता र अखिलले दुईवटा घोडा समान मूल्यमा बेचे अरे, भन्नुको मतलब दुईटा घोडाको एसपी के छ, सेम छ भनेको।
अमृताले घोडा 20% नाफामा र अखिलले के गरे 30% घाटामा बिक्री गरे अरे। अब हेर्नुहोस् है, अमृताले नाफा प्रतिशतको गणना क्रय मूल्यमा गर्छिन्, सिपीमा गर्छिन् भने अखिलले नोक्सान प्रतिशतको गणना केमा गरेछ त? विक्रय मूल्यमा, एसपीमा गरेछ। यस प्रकार उनीहरूलाई रु के भएछ त 3200 को नोक्सान हुन्छ भने प्रत्येक घोडाको क्रय मूल्य कति हो भनेको छ है। क्वेसन त बहुत कम्प्लेक्स जस्तो छ, तर अब हेर्नुहोस् यसलाई कसरी गर्ने, एकदम सजिलोसँग यसलाई गर्नको लागि हेर्नुहोस् त सिपी र एसपीकै खेलो। हेर्नुहोस् पहिलोमा के भएको छ हेर्नुहोस् त, 20% नाफा, 20% भनेको 1 मुनि 5, दोस्रोमा 30% घाटा, 30% घाटा भनेको 3 मुनि 10। अब हेर्नुहोस् यो नाफा के को आधारमा थियो? सिपीको आधारमा थियो भनेपछि बेसको भ्यालु के भयो? सिपी, यो एक के भयो? प्रोफिट भयो। यो नोक्सान प्रतिशत के को आधारमा हो? एसपीको आधारमा। भन्नुको मतलब यो बेसको भ्यालु के भयो? एसपी भयो र यो तपाईँको के भयो त? लस भयो। भनेपछि हेर्नुहोस् 5 रुपियाँमा किनेर अमृताले 5 रुपियाँमा किनेर एक नाफा खाएर बेचिन् भने 5मा किनेर कतिमा बेचिन्? 6मा बेचिन्। ठिक छ। अखिलले के गर्यो हेर्नुहोस्, 10 रुपियाँमा बेच्दा उसलाई 3 रुपियाँ घाटा नै लागिरहेछ, 10 रुपियाँमा बेच्दा उसलाई अझै 3 रुपियाँ घाटा नै लागिरहेछ भने उसले कतिमा किनेको हो त? 7मा हो र। घाटा लाग्नको लागि त के बढीमा किन्नु पर्यो, कममा बेच्नु पर्यो होइन? भनेपछि हेर्नुहोस् त 10 एसपी भयो भने 10 रुपियाँमा बेच्दा 3 रुपियाँ अझै घाटा नै लागिरहेछ भन्नुको मतलब 10 भन्दा बढीमा किन्नु पर्यो, कति बढी? 3 बढी, अर्थात् के त 13मा किन्नु पर्यो। यति कुरा क्लियर छ है। अब के भन्यो हेर्नुहोस्, दुईटा घोडा समान मूल्यमा बेचे भन्नुको मतलब दुइटैको एसपी के छ? समान छ। भनेपछि तपाईँले 6 र 10लाई के गर्नु पर्यो? सेम गर्नु पर्यो। 6 र 10लाई सेम बनाउन के गर्ने? यिनीहरूको एलसिएम बराबर बनाउने। 6 र 10को एलसिएम कति हुन्छ? 30 हुन्छ। भनेपछि 6लाई 30 बनाउन इन्टु 5, 10लाई 30 बनाउन इन्टु 3, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3। ठिक छ, यति बुझ्यो होइन? ल त्यसमा अब जम्मा सिपी कति भयो त? 25 प्लस कति भयो? 39 भने कति भयो? 64। 30 30 जम्मा एसपी कति भयो त? 60 भयो। भनेपछि समग्रमा हेर्नुहोस् त, समग्रमा के भयो? 64मा किनेर 60मा बेच्यो, कति घाटा खायो? 4 को घाटा खायो। तर क्वेसनले त के भन्दैछ, यो 4 भनेको त वास्तवमा कति हो त? 3200 हो भन्दैछ नि त। 4 भनेको 3200 हो भने 1 भनेको कति हो त? 800 हो। 1 को भ्यालु कति आयो? 800 आयो। भनेपछि अब हामीलाई के सोधेको छ हेर्नुहोस् त, घोडाको क्रय मूल्य, दुइटैको घोडाको क्रय मूल्य, पहिलो घोडाको सिपी कति? 25, 1 को भ्यालु 800 हो भने 25 को भ्यालु 25 इन्टु 800, 25 चौको 100 भयो, भनेपछि 25 8 200 भनेपछि के भयो त? 20,000 भयो होइन? पहिलो घोडाको 20,000। अब हेर्नुहोस् 20,000 अप्सनमा भएको एउटै मात्रै छ भने अर्को निकालिरहनु परेन, सिधा 20,000 वाला टिक गर्नुहोस्। अथवा अर्कोको सिपी निकाल्नु पर्यो भने 13 तिहाँ कति भयो त? 39 इन्टु के गर्नु पर्यो? 800। यति गर्नुभयो भने 31,200 आउँछ है त। ल यसरी गर्नु पर्यो। जहाँसुकै केलाई सेम बनाउने हो भन्ने कुरा बुझ्नु जरुरी छ है त। के हो एकदमै यो एलसिएमवाला कन्सेप्ट धेरै ठाउँमा आउँछ है, टाइम एन्ड वर्कदेखि लिएर रेसियोदेखि लिएर तपाईँको प्रोफिट एन्ड लसदेखि लिएर न्युमेरिकलको धेरै पार्टमा आउँछ। त्यही भएर मैले केलाई सेम बनाउँछ भन्ने कुरा बुझ्ने तरिका जानियो भने एकैछिनमा एन्सर पनि आउँछ, तरिका जानिएन भने एक पेजभन्दा बढी फेरि यही क्वेसनले पनि खाइदिन्छ है। त्यही भएर मेन भनेको आइडिया चाहियो है। ल अर्को हेर्नुहोस् त यहाँ, Figure A is related to figure B in a certain pattern. A र B को सर्टेन प्याटर्नमा के रिलेसन छ? फलोइङ the same pattern, त्यही प्याटर्न लगाएर figure C is related to figure D भनेको छ। Study the pattern and select the figure which would be placed in place of D. D को ठाउँमा कुन चित्र आउनुपर्छ भन्दैछ, कुन आउनु पर्यो? कुन? बी। ल हेरौँ यहाँ ध्यान दिएर हेरौँ है, यो एकदमै धेरैले गल्ती गर्ने सम्भावना भएको क्वेसन हो। हेर्नुहोस् त के भयो, राम्रोसँग हेर्नुहोस् है। पहिलो चित्रमा हेर्नुहोस् त, यो बाहिरी आवरण के भयो? तलमाथि उल्ट्यो, बाहिरी आवरणको वाटर इमेज भयो। तर हेर्नुहोस् यो भित्र छुट्टै रहेको एलिमेन्ट छ नि, यो तल आयो तर जस्ताको तस्तै, टप बटम चेन्ज भएको छ र छैन। बाहिरी आवरणको वाटर इमेज बन्यो तर भित्र छुट्टै भएको चित्र जस्ताको तस्तै छ, माथिबाट तल सरेको मात्रै हो। भने यसको के भयो हेर्नुहोस् त, एरो त लेफ्ट राइट टर्न भयो, एरोको त के बन्यो? मिरर इमेज बन्यो, तर यो डी के भएको छ? जस्ताको तस्तै, भित्रको एलिमेन्ट त जस्ताको तस्तै बसेको छ नि। भनेपछि यसको के बन्नु पर्यो? पहिलो यो बाहिरी आवरणको वाटर इमेज बन्नु पर्यो। भनिसकेपछि हेर्नुहोस् त, वाटर इमेज बन्यो भने यो त आफ्नै ठाउँमा छ भने यो I number चित्र त हुन्छ र हुँदैन। अब दोस्रोको मिरर इमेज बन्नुपर्ने, यसको मिरर इमेज हुँदा यो ट्रायङ्गल उल्टिन्छ र उल्टिन्न। अब यो दुईटा बाँकी। अब हेर्नुहोस् वाटर इमेज त बाहिरी आवरण बनाएको छ, अब यो माथिको चित्र तल गएर जस्ताको तस्तै बस्ने हो कि होइन? यो कालो तलमाथि चेन्ज हुने हो र भित्रको छुट्टै रहेको एलिमेन्टको त हुने होइन। यसमा त यो कालो तलमाथि चेन्ज भएको छ भने यो पनि एन्सर होइन है। भनेपछि एन्सर चौथो फिगर हो, चौथो फिगर भनेको अप्सन बीमा छ। अब अर्को हेर्नुहोस् त, ट्रायङ्गल लेफ्ट राइट चेन्ज भयो तर भित्रको सिम्बल के छ? जस्ताको तस्तै बस्या जस्तो, यहाँ बसे जस्तै यहाँ पनि बसेको छ है। धेरैले गल्ती गर्ने चान्स थियो र धेरैले गल्ती गर्नु पनि भयो। वास्तवमा 3 नम्बर होइन यसको एन्सर, 4 नम्बरवाला फिगर भयो होइन। ल नेक्स्ट, ल हेरौँ। Bhanu can do a work in 10 days, Ramesh takes 12 days to complete it है। Ganesh takes as long as Bhanu and Ramesh would take working together, how long will it take for Ramesh and Ganesh to do it together भन्छ। ल हेर्नुहोस्, भनेपछि भानुलाई 10 दिन लाग्छ। हेर्नुहोस् त, भानुलाई कति दिन लाग्छ कुनै काम गर्न? भानुलाई 10 दिन लाग्छ भने रमेशलाई कति दिन लाग्छ? 12 दिन लाग्छ। 10 र 12 को एलसिएम कति? 60। एफिसियन्सीको कुरा गर्दा भानुको एफिसियन्सी 5 आयो, सरी कति आयो त? 6 आयो। भनेपछि रमेशको एफिसियन्सी कति आयो त? 5 आयो। अब यो क्वेसनले के भन्दैछ हेर्नुहोस् है, यसभन्दा पछाडि Ganesh takes as long as Bhanu and Ramesh would take working together भन्नुको मतलब अब भानु र रमेशलाई जति समय लाग्छ गणेशलाई पनि त्यति नै समय लाग्छ भन्नुको मतलब भानु र रमेशको कम्बाइन्ड इफिसियन्सी के छ? गणेशको इफिसियन्सीसँग बराबर छ भनेको के? हेर्नुहोस् त, भानु र रमेशको इफिसियन्सी जति छ टोटल गर्दा त्यति नै इफिसियन्सी गणेशको हुनु पर्यो। भानु र हेर्नुहोस् त रमेशको इफिसियन्सी कति भयो? 11 भयो भने अब गणेशको इफिसियन्सी पनि कति भयो त? 11। किनभने भानु र रमेशलाई जति समय लाग्छ त्यति नै समय गणेशलाई पनि लाग्छ भन्नुको मतलब भानु र रमेशको जम्मा इफिसियन्सी के छ? गणेशको इफिसियन्सीसँग बराबर छ। अब how long will it take for Ramesh and Ganesh to do it together? अब कति काम गर्नु छ? 60 काम गर्नु छ। कसले गर्नु पर्यो? रमेश र गणेशले गर्नु पर्यो भने रमेशको इफिसियन्सी 5, गणेशको इफिसियन्सी 11। 5 प्लस 11 भनेको 16। 4ले 15 पटक काट्यो, 4ले 4 पटक काट्यो, 4 तिया 12, 3 बाँकी, 3 3 का मुनि 4 दिन चाहिँ तपाईँको सही उत्तर हुन्छ। 3 3 upon 4 days, option B correct भयो है, अप्सन बी सही भयो। ल, select the correct mirror image of the given figure when the mirror is placed at PQ। कतिपयलाई त यहाँ कति इलिमेन्ट भएको चाहिँ फिगर सरले राखिदिनु भएछ जस्तो लाग्यो होला। अप्सन इलिमिनेसनबाट जानुपर्छ। हेर्नुहोस्, यो मिररबाट सबसे नजिकमा यहाँ ई छ भने सबसे नजिकमा त ईकै इमेज बन्छ हो। यहाँ हेर्नुहोस् त, सबसे नजिकमा ईको इमेज बनाएको छ? छैन। हेर्नुहोस् त, यहाँ माथिपट्टि ईको इमेज बनाएको छ? छैन। ईको इमेज यहाँ पनि बनाएको छ, यहाँ पनि बनाएको छैन। अब यहाँ के फरक छ हेर्दाखेरि हेर्नु त, सरसरी हेर्दा यो ठाउँ खाली छ। एल र एस होइन, दुइटैको के हुनु पर्यो? दायाँ बायाँ फर्किनु पर्ने। एल आयो त यहाँ, एल त आउँदै आएन भने मिरर इमेज यो बन्छ त? बन्दैन। अब यो होइन भने के हो त? दुईटा अघि नै गलत भइसक्यो, चौथो पनि गलत भएपछि पक्कै एन्सर तेस्रो फिगर हो। तेस्रो फिगर भनेको अप्सन बीमा छ है त। टिक गर्दा चाहिँ के गर्नु पर्यो? बीमा टिक गर्नु पर्यो। ठिक छ, भयो नि त। ल नेक्स्टमा जाउँ है, अप्सन इलिमिनेसनबाट। हजुर एकैछिन सर, अब 8 क्वेसन बोलौँ सर। ल हो र, आउनै पर्ने हो, एकै मिनट हो, एकैछिन है।
यो भयो है। ल अब यो हेरौँ त, अब के निकाल्यो यसको एन्सर के आयो? फ्राइडे आयो। ल हेरौँ है त, यहाँ हेरौँ। Sukriti 16th birthday is on 9th March which falls on Sunday of a leap year अरे है। लिप इयरको 9th मार्चमा हेर्नुहोस् त सुकृतिको 16th birthday थियो, जुन चाहिँ के थियो? सन्डे थियो। त्यसमा नि what will be the day on her 20th birthday भनेर भन्छ है त। त्यसमा नि अब हेर्नुहोस् हामीलाई के चाहियो? दुईवटा अवधिको बिचको अड्डे चाहियो है। अब अड्डे निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्छौँ? ग्याप हेर्छौँ। 16औं बर्थडेदेखि 20औं बर्थडेसम्म कति वर्षको ग्याप हुन्छ? 4 वर्षको ग्याप हुन्छ। 4मा अब नम्बर अफ लिप इयर्स जोड्नु पर्यो। हेर्नुहोस् है, यो 16औं बर्थडे पनि लिप इयर हो, तर 16औं बर्थडेको त तपाईँ 9 मार्चदेखि गन्न थाल्नु भएको छ भन्नुको मतलब 16औं बर्थडेको वाला लिप इयरलाई तपाईँले लिप इयरको रूपमा काउन्ट नगर्ने। अब जुन 20औं बर्थडेमा पुग्नु भएको छ, 20औं बर्थडेमा त तपाईँ त्यो पनि लिप इयर हुन्छ, जुन चाहिँ तपाईँको के भयो त, किनभने हरेक 4 वर्षको ग्यापमा त लिप इयर आउँछ। भनेपछि अब के भयो त भन्दा त्यहाँनिर चाहिँ त्यसको फेब्रुअरी 28लाई पार गरेर 9 मार्चसम्म पुगेको होइन। भनेपछि 20th बर्थडेवाला लिप इयर के भयो? लिप इयरको रूपमा गणना भयो, एउटा लिप इयर भयो। 4 + 1 भने कति भयो त? 5वटा अड्डे आयो, 5 अड्डे। भनेपछि अब 16th बर्थडेबाट 20th बर्थडेको डेट चाहियो, क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ। त्यही भएर सन्डेमा के गर्नु पर्यो? 5 जोड्नु पर्यो। 5 जोड्नु र 2 घटाउनु के हुन्छ? एउटै हुन्छ। यो क्लासमा कन्सेप्ट मैले सिकाएकै छु। यति गर्दा के हुन्छ? फ्राइडे हुन्छ। एन्सर के हुन्छ यसको? फ्राइडे है त, एन्सर फ्राइडे। ल लिगको 49 भयो, बिगको कति? हेर्नुहोस् त प्लेस भ्यालु 12, 5 17, 1 18 र 11, 18 र 11 भने कति भयो? 29 भयो। तर 39 छ भनेपछि 20 जोड्या होला है। कति त? 49 छ भनेपछि 20 जोड्या होला भने हेर्नुहोस् त यहाँनिर यो 2 3 5 1 6 र 11 भयो होइन। 2 2 5 7 1 8 र 11ले कति भयो त? 19 भयो। भनेपछि यहाँ 20 जोडेपछि यहाँ पनि 20 जोड्नु पर्यो। यति गर्दा अब 39 आयो होइन, 39 आयो, जुन कहाँ छ? अप्सन एमा छ है। ल हेर्नुहोस् ल, X gets on a lift at ground floor which goes up at the speed of 30 floors per minute, whereas Y gets on another lift at the same time on the 50th floor which goes down at the speed of 45 floors per minute. At which floor will their paths cross? भनेको कुन फ्लोरमा तिनीहरूको के हुन्छ त? पाथ क्रस हुन्छ, अर्थात् तिनीहरू मिट हुन्छन्। के भन्दैछ यसले भने lifts are moving without stopping at any floor. कुनै फ्लोरमा पनि तलबाट माथि जाने लिफ्ट पनि रोकिन्न, माथिबाट तल आउने लिफ्ट पनि रोकिन्न भन्दैछ। भनेपछि हेर्नुहोस् यो बहुत राम्रो क्वेसन छ है, यसलाई बुझ्नु होला। यहाँ हेर्नुहोस् त टोटलमा कतिवटा फ्लोर छन्? 50वटा फ्लोर छन्। पहिलो लिफ्ट चाहिँ कसरी गइरहेको छ भन्दाखेरि हेर्नुहोस् त, पहिलो लिफ्ट चाहिँ तलबाट माथि जाने चाहिँ 30 फ्लोर पर मिनट, के त? 30 फ्लोर पर के त मिनटको दरले गइरहेछ भने अब माथिबाटको चाहिँ के त भन्दाखेरि के भन्दैछ 45 फ्लोर्स पर मिनटले तल आइरहेछ है त। 45 फ्लोर पर मिनटले के आइरहेछ त? तल आइरहेछ है। टोटल कतिवटा फ्लोर भयो त? 50वटा फ्लोर भयो। जुन तलको वाला ग्राउन्ड फ्लोरमा छ, माथिको वाला 50th फ्लोरमा छ भन्नुको मतलब टोटल त 50वटा फ्लोर भयो, त्यही भएर मैले 50 लेखेँ। अब हेर्नुहोस् हामीलाई के थाहा छ त भन्दाखेरि डिस्टेन्स भनेको के हो? भेलोसिटी इन्टु टाइम हो। अथवा टाइम निकाल्नु पर्यो भने के हो त? डिस्टेन्स बाई के हो त? भेलोसिटी हो। अब एउटा के आइरहेछ तल आइरहेछ, एउटा माथि गइरहेछ भने रिलेटिभ भेलोसिटी काममा आयो। रिलेटिभ भेलोसिटी भिआर भनेको हेर्नुहोस् त सेम डिरेक्सनमा गएको भए, हेर्नुहोस् त सेम डिरेक्सनमा गएको भए के हुन्थ्यो? एड हुन्थ्यो कि सबट्र्याक्ट हुन्थ्यो? सबट्र्याक्ट हुन्थ्यो। ओपोजिट डिरेक्सनमा गएको एड गर्नु पर्यो रिलेटिभ भेलोसिटीमा। त्यही भएर 45 प्लस 30 भनेको 75 फ्लोर पर मिनट चाहिँ के भयो त? रिलेटिभ भेलोसिटी भयो। टोटल डिस्टेन्स कति छ? 50 फ्लोर छ। यो 50 फ्लोरलाई 45 प्लस 30 भनेको 75 फ्लोर पर मिनटले डिभाइड गर्नुभयो भने 25 दुना 50, 25 तिया 75 के आयो त? टाइम भनेको 2 का मुनि 3 मिनट पछि यिनीहरूको के हुन्छ? भेट हुन्छ। कति मिनट? 2/3 मिनट पछि, 2/3 मिनट पछि भेट हुन्छ। अब तपाईँलाई हामीलाई के चाहियो त भन्दाखेरि एट which floor भनेपछि डिस्टेन्स चाहियो। डिस्टेन्स चाहियो भने त भेलोसिटी इन्टु टाइम हो। अब कुन फ्लोरमा भेट हुन्छ भन्दा त्यो फ्लोरको काउन्टिङ त तलदेखि माथितिर हुने हो। भन्नुको मतलब हेर्नुहोस् त तलको के गएको छ? 30 फ्लोर पर मिनटले गएको छ। यसले 2/3 मिनट चाहिँ के त बिताउँदाखेरि कुन फ्लोरमा पुग्छ त भन्दाखेरि 3 दशक 30 10 दुना के त 20औं फ्लोरमा चाहिँ अब के हुन्छ? यिनीहरूको भेट हुन्छ। तलबाट 20औं फ्लोरमा यिनीहरूको भेट हुन्छ। 20th फ्लोरमा के भयो? भेट भयो। रिलेटिभ भेलोसिटी ओपोजिट डिरेक्सनमा छ भने के गर्नु पर्यो? रिलेटिभ भेलोसिटी एड गर्नु पर्यो। सेम डिरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी के गर्नु पर्यो? एउटालाई अर्को के त एउटाबाट अर्को घटाउनु पर्यो है त। ल यसरी गर्नु पर्यो है। अर्को हेरौँ। The following pie chart shows the number of cups sold by each of 7 different shops during the given period of time as percentages of the total number of cups sold by these 7 shops taken together during the above mentioned time period भनेर भनेको छ। अब यसले if the number of cups sold by S6 during this period is 165, S6 ले कति 7.5% cup sold गर्यो, यो भनेको 165 हो। त्यसो भने then how many cups in total are sold during this period by all these 7 shops taken together भन्छ। भनेपछि 7.5% को भ्यालु कति हो त? 165 हो भने 1% को भ्यालु कति भयो? 100, हेर्नुहोस् त 1% को भ्यालु 165 बाई कति भयो त? 7.5 भयो कि भएन? भयो। अब पर्सेन्टेजको टोटल त के हुन्छ? 100% हुन्छ। 1% को भ्यालु यति हो भने 100% को भ्यालु निकाल्न यसलाई के गर्ने? इन्टु के गर्ने? 100 गर्ने। अब यहाँ एउटा डेसिमल छ, हेर्नुहोस् त, यो डेसिमल हटाउन मैले यहाँ 10ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ 10ले मल्टिप्लाई गरेँ भने माथि पनि 10ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि मैले यहाँनिर 1000 बनाइदिएँ, यसलाई 1000 बनाएर यो डेसिमल अब के गरिदिएँ? उडाइदिएँ है त। ल यति गर्न पाइयो। त्यसमा अब काट्ने, हेर्नुहोस् त कतिले काट्छ भन्दाखेरि 15ले, 15 पञ्चे 75, 15 एकान 15, एक बाँकी 15 एकान 15 होइन। ल 5ले कति पटक काट्यो? 200 पटक काट्यो भनेपछि 11 दुना के भयो त? 2200। भनेपछि टोटल के भयो त? टोटल के भयो त? 2200 सेल भयो। 2200 भनेको अप्सन बीमा छ है। करेक्ट एन्सर भयो अप्सन बी। नेक्स्ट हेरौँ। अब the given pie chart shows the percentage distribution of 450 employees in an organization. Study the pie chart and answer the question that follow. जम्मा कर्मचारी कति छन् त? 450 छन् है। If 60% of the employees in department E are female, department E भनेको कुन कलर? यो कलर है। Are females, how many male employees are there in that department भन्छ। टोटल कतिजना? 450 जना कर्मचारी छन्। त्यो मध्ये हेर्नुहोस् त डिपार्टमेन्ट ईमा त यसको 20%, 20% भनेको एकका मुनि 5 कर्मचारी छन्। यसको कति त? एकका मुनि 5 कर्मचारी छन्। यो मध्ये 60% चाहिँ के छन्? महिला छन् भने पुरुष कति पर्सेन्ट? 40%। 40% भनेको 40 का मुनि 100 भनेको 0 0 काट्दा 4 का मुनि 10 भनेको 2 का मुनि के भयो त? 5 भयो। ल 5 9 45 होइन, 90, 90लाई 5ले काट्दाखेरि कति पटक काट्यो त? 18, 18 दुना के भयो त अब 36 है। भनेपछि यसमा कतिजना मेल कर्मचारी थिए त यो डिपार्टमेन्ट ईमा भन्दा 36 जना थिए, जुन कहाँ छ? अप्सन डीमा छ। हजुर, ए त्यसमा त्यो प्रिन्ट हुँदा चाहिँ यो सर्च ब्ल्याक एन्ड व्हाइटै आउने भयो होइन? ओके है।
त्यो गरे भए हुन्थ्यो। ल ठिकै छ, त्यसो भए यसलाई विचार गर्नु पर्यो है अबदेखि क्वेसन बनाउँदा। ल अब the following graph shows the income and expenditure of a company. Study the graph carefully and answer the question based on the graph. यसमा आधारित भएर एन्सर दिनु पर्यो। The ratio of profit in 2015 to that in 2016। हेर्नुहोस् त, प्रोफिट भनेको के हो? इन्कम माइनस एक्सपेन्डिचर हो। 2015मा हेर्नुहोस् त 40 कमाइ भयो, हेर्नुहोस् त इन्कम 40 छ, एक्सपेन्डिचर कति छ? 30 छ भने प्रोफिट कति भयो? 10 को प्रोफिट भयो। 2016मा के छ त? 50 कमाइ छ, 30 चाहिँ के छ त? खर्च छ भने बचत कति भयो त? प्रोफिट कति भयो त? 20 को भयो। रेसियो लिँदा 1:2 होइन, रेसियो लिँदा 1:2, एन्सर अप्सन बी भयो। ल अर्को हेरौँ। The given histogram represents the marks of students in mathematics test of a certain class. The total number of students is 350. जम्मा 350 जना छन्। अब के सोध्यो हेर्नुहोस् त। What is the ratio of total number of students who scored 140 marks and above? 140 and above ल्याउने यसको र के सोध्यो त? Total number of students who scored marks between 60 and 120। ल 60 र 120 को बिचमा ल्याउने, हेर्नुहोस् त यसको रेसियो चाहियो। हेर्नुहोस् त 140 मार्क्स भन्दा माथि ल्याउने कति छन्? 55 र 15 भनेको 50, 10 60, 70 र 40ले कति भयो त? 110 भयो। अगाडि 110 आउनु पर्यो है। अब पछाडि के आउनु पर्यो त भन्दाखेरि यहाँको भनेको 60, 60 र 40ले कति? 100 र 30ले 130, 2 र 5ले 7, 137 भयो। 110 is to 100 के आयो त? 37 आयो। कुनै कमन नम्बरले यो दुइटैलाई काट्छ? काट्दैन भने रेसियो 110 is to 137 नै भयो। भयो। 140 भन्दा माथि ल्याउने कति? 55 प्लस 40 प्लस 15 जोड्दा 110 भयो। 60 देखि 120 को बिचमा अङ्क ल्याउने कति त? यो तिनवटा जोड्दा 137 भयो। रेसियो 110 is to 137 भयो। ल अब हेर्नुहोस् यहाँनिर यो क्वेसनले के भन्दैछ भनेदेखि the given bar graph shows the number of students of two schools over a period of 6 years है। 6वटा वर्षमा स्कुलहरूको कुरा गर्दैछ यसले। ल यो भनेको स्कुल ए को लागि भयो यो वाला, अनि यो छिर्के मिर्केवाला प्याटर्न चाहिँ स्कुल बी को लागि भयो। अब यसले के सोध्दैछ? In the bar graph what is the ratio of average of the total students from school A to the average of total students from school B भन्दैछ। ल स्कुल ए का जम्मा विद्यार्थीको एभरेज र स्कुल बी का जम्मा विद्यार्थीको एभरेजको रेसियो चाहियो। अब हेर्नुहोस् एभरेज भनेको के हो? Sum of terms by number of terms हो कि होइन? दुइटै स्कुलको लागि 6वटा वर्षको एभरेज चाहियो भन्नुको मतलब दुइटैलाई तल भाग गर्ने सङ्ख्या त 6 हो। भन्नुको मतलब मैले अब एभरेज ननिकालेर समको रेसियो निकालेँ भने त्यही नै एभरेजको रेसियो पनि त्यही हुन्छ कि हुँदैन? किनभने डिभाइड गर्ने सङ्ख्या दुवैतिर सेम छ। भनेपछि अब के गर्नु पर्यो? जोड्नु पर्यो है त। पहिला स्कुल ए को सबै जोड्दाखेरि अब सजिलो सजिलो हुने पहिला जोडिहाल्दा हुन्छ है त, सजिलो सजिलो हुने जोड्दा हुन्छ। जस्तो ल 800 भयो, यहाँ 800 छ, 800 र 700ले कति भयो? 1500, यो 500ले 2000, 2900 भयो, 2900 भयो। त्यसपछि अब 600 र 400ले 1000 भयो, कति भयो त? कहाँ छ? पख्नुहोस् है, कति भयो पख्नुहोस् है। यहाँनिर हेर्नुहोस् त 800 छ होइन, 800 र 700ले 1500 र 500ले कति भयो? 2000, यसले कति भयो? 2900 भयो। त्यसपछि कति भयो त? यहाँनिर 600 छ, यहाँनिर ओके यो चाहिँ जोड्नु पऱ्यो नि त होइन। 600 र 700ले 1300 भनेको कति भयो त? 4240 र 4290 भयो टोटल होइन। यो सबै जोड्दा कति आउँछ? 4290 आयो। डिभाइड बाई 6 हुन्छ एभरेज निकाल्न, तर उता पनि डिभाइड बाई 6 गर्ने भएकोले गर्दा नलेखे पनि भयो। ल अब यतापट्टिको टोटल निकालौँ त, स्कुल बी को लागि टोटल निकालौँ। ल स्कुल बी को लागि यदि हामीले टोटल निकाल्यौँ भने टोटल कति आउँछ त भन्दाखेरि हेर्नुहोस् त 550 होइन, त्यसपछि 820, 600, 750, 500 र 480, यसलाई जोड्दा हेर्नुहोस् त 800 र 400 1200, कति भयो त? 1300 भयो, 1300 भयो। त्यसपछि 500ले 1800 भयो, 1800 र 600ले 2400 भयो, 24 र 7ले कति भयो त? 3100 भयो, 31 र 5ले 3600, 50 50 100 गर्दा 3700 आयो। कति आयो त? 3700 आयो। ल अब 0 0 काटिदिनुहोस् है, 429 is to 300 के त 70 होइन, रेसियो 429 is to 370। के दुःख गर्नु परेन भने फेरि यसलाई छुट्टै निकाल्ने, 6ले डिभाइड गर्ने, काटेर कतिसम्म सानो छ त्यो बनाउने, फेरि यसलाई के गर्ने टोटल निकाल्ने, 6ले डिभाइड गर्ने, काटेर सानो बनाउने, अनि रेसियो निकाल्ने गर्न थाल्यो भने समय बढी लाग्छ है त। त्यही भएर के हो भने एभरेज भनेको sum of terms by number of terms हो। नम्बर अफ टर्म्स बराबर भएकोले गर्दा एभरेजको रेसियो भन्नु नै के हो त? समको रेसियो। यसो गर्दा तपाईँको एन्सर आयो अप्सन डी है त। ल यति भएपछि सक्यो। ल thank you.